जय मसीह।
अब चाहिँ हामी स्तुति प्रशंसाको भागमा जानेछौँ।
खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
34 गाउनेछौँ। येशू येशू मेरो जीवनको स्वामी।
येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला। धन्यवाद।
प्रभु येशू, स्तुति प्रशंसा हजुरले सहायता गरिदिनु भयो, धन्यवाद। अबको अरू भागमा पनि आशिष दिनुहोस् प्रभु येशू। जे जति वचनको भागमा प्रभु येशू सहायता गरिदिनु भएको सबैमा सहायता गरिदिनुहोस् भन्दै माग्छु आशिष प्रभुको नाममा, आमेन।
आमेन।
जय मसीह सबैलाई। आजको यस बुधबारको मध्य हप्ताको सङ्गतिमा प्रस्तुत हुनुहुने हामीहरू सबैलाई जय मसीह, धन्यवाद। सानो छोटो वचन ल्याएको छु, जुन वचन चाहिँ शैतानको विषयमा छ। शैतानले हामीलाई पटक पटक दुःख दिइरहेको हुन्छ, किनकि हामीले पवित्र आत्मालाई गहिरो तरिकाले कहिलेकाहीँ हामीले लिनको निम्ति हामीले प्रार्थनाहरू छुटिरहेको हुन्छ। त्यसकारण कुन बेला चाहिँ त्यो प्रार्थना छुटिरहेको होस् र म चाहिँ त्यसलाई आक्रमण गरौँ, त्यसमा उसले चाहिँ त्यो ढोकाबाट च्याइरहेको अवस्थामा चाहिँ हामी जब परमेश्वरको स्तुति महिमा प्रशंसा मण्डली होस् अथवा घरमा होस् हामी गरिरहेको छौँ भने त्यसले उता मुन्टो फर्काएर उतातिर बसिरहेको हुन्छ, त्यो हामीतिर फर्किन सक्दैन। हामीले ग्रहण गरेकोदेखि नै पवित्र आत्मा त हामीसँग हुनुहुन्छ, निरन्तर प्रार्थनाद्वारा जागृत गरिरहेका छौँ कि छैनौँ, त्यो चाहिँ उसले निहालिरहेको हुन्छ। कतिखेर कमजोर अवस्थामा हामी पुग्छौँ भने त्यो कमजोर अवस्थामा चाहिँ उसले म त्यतिखेर चाहिँ म आक्रमण गर्छु भनेर चाहिँ उसले चाहिँ हेरिरहेको हुन्छ। त्यस कारणले हामीले पवित्र आत्मालाई चाहिँ सधैँभरि प्रार्थनाद्वारा प्रज्वलित पाइराख्नुपर्छ। याकूब 4:7 पदमा यसकारण आफैलाई परमेश्वरको अधीनमा राख्नु। पहिलो नम्बरमा चाहिँ हामीले परमेश्वरको अधीनमा आफूलाई हरेक परिस्थितिमा, हरेक पटक, हरेक समयमा उहाँकै अधीनमा चाहिँ हामी बसिरहनु पर्ने हुन्छ। त्यो भएपछि अधीनमा, उहाँ परमेश्वरको अधीनमा, येशू ख्रीष्टको अधीनमा चाहिँ जबसम्म हामी रहिरहन्छौँ भनेदेखिलाई उसको नजर हामीपट्टिबाट अन्तै फर्किरहेको हुन्छ, किनकि यसले त बाइबल पढिरहेको छ, यससँग त वचन छ, यससँग चाहिँ यो येशू ख्रीष्टको नाम छ, यससँग भनेर चाहिँ ऊ अर्कैतिर फर्किरहेको हुन्छ र हाम्रो त्यो शक्ति चाहिँ हामीसँग रिलिज भएको हुन्छ, त्यो उसलाई चाहिँ आक्रमण गर्नु पाउँदैन। उहाँको अधीनमा चाहिँ हामी हर पल हर समयमा बसेर जब उहाँको अधीन छुट्छ तब उसले चाहिँ आक्रमण गर्न हामीलाई फेरि पछाडि पछाडिबाट लखेट्न थालिहाल्छ। जब हामी लुका 10:19 पदलाई हामी सम्झन्छौँ, हामी त्यसलाई कण्ठ गरिरहेका हुन्छौँ, मैले तिमीहरूलाई सर्प र बिच्छीहरू कुच्चने अधिकार दिएको छु, सारा शक्तिमाथि अधिकार दिएको छु, तर कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। हामीले जुनसुकै रोग अथवा बिमारमा पनि लुका 10:19लाई पटक पटक हामीले कण्ठ गरेर हामीले यदि भनेका छौँ, त्यो उच्चारण गरेका छौँ, पदलाई घोषणा गरिरहेका छौँ भने त्यतिखेर पनि त्यो शैतान चाहिँ हामीबाट अन्त्यतिर भाग्न कोसिस गरेको हुन्छ, त्यो हामीतिर फर्किँदैन, त्यसले आफ्नो ठाउँ लिन सक्दैन, हाम्रो हृदयलाई चाहिँ त्यसले छुन सक्दैन। लुका 10:19ले कुनै पनि रोगलाई अथवा कुनै पनि बिमारलाई, कुनै पनि दुष्ट दुर्बलताको आत्मालाई चाहिँ उसले चाहिँ त्यो पक्रिएर त्यो आक्रमण गर्ने जुन चेष्टा गरिरहेको हुन्छ, त्यसलाई चाहिँ हामी त्यो पदको चाहिँ गहिराइमा गएर येशू ख्रीष्टको शक्ति, त्यो अधिकारलाई चाहिँ हामीले प्रयोग गर्यो भने ऊ चाहिँ भाग्छ। त्यसपछि येशू ख्रीष्टको रगतको घोषणा हामीले गर्नु आवश्यक छ। येशू ख्रीष्टको रगतको घोषणा प्रकाश 12:11 पदमा हामीलाई परमेश्वरले येशू ख्रीष्टले त्यो वचन दिनुभएको छ। उनीहरूको त्यसलाई थुमाको रगत र गवाईको वचनद्वारा जितेको छौँ। यो चाहिँ पहिलो खण्डको। यदि हामीले थुमाको रगतको घोषणा गर्दै उहाँ येशू ख्रीष्टको रगतले चाहिँ हामी घेरिएका छौँ, हामी येशू ख्रीष्टको रगतले चाहिँ हामी बचाइएका छौँ, हामीलाई कुनै पनि दुष्ट शक्तिले छुन सक्दैन, म चाहिँ येशू ख्रीष्टको रगतको घेराभित्र म बसेको छु भनेर हामी घोषणा यदि गर्छौँ भने त्यहाँनिरबाट पनि त्यो चाहिँ शैतान दूर भइजान्छ अथवा हट्छ, किनकि येशू ख्रीष्ट भन्ने नाम सुन्ने बित्तिकै ऊ भाग्न सुरु गरिहाल्छ। हामीले चाहिँ पवित्र आत्मा र येशू ख्रीष्टको शक्तिलाई कुन तरिकाले हामीले लिएका छौँ? येशू ख्रीष्टको जब हामी रगतको घोषणा गर्छौँ भने हामीलाई अब कति रोगको पनि डर हुँदैन, रोगले पनि हामीलाई छुन सक्दैन, किनकि हामीसँग त परमेश्वर हुनुहुन्छ नि। परमेश्वरको नाम सुन्ने बित्तिकै त्यो रगतको घोषणा गर्ने बित्तिकै त्यो रगतले हामीलाई शैतानदेखि दूर भएर जान्छ। जसरी येशू ख्रीष्टले पनि वचन प्रयोग गरेर शैतानलाई भगाउनु भएको थियो। यदि हामी बाइबलको वचनमा हामी पोख्त छैनौँ भने, बाइबलको वचन हामीसँग छैन, कण्ठ गरेका छैनौँ, र त्यो वचनलाई हामीले घोषणा गर्न सकेका छैनौँ भने त्यो कमजोरीलाई हामीलाई पछ्याएर शैतानले आक्रमण गरिरहेको हुन्छ, गर्न खोज्छ। जब हामी कमजोर हुन्छौँ भने उसले आक्रमण गरिहाल्छ। बाइबलको वचन सबभन्दा ठुलो हतियार हो, जुन चाहिँ दुई धारे तरवार जस्तै हुन्छ। त्यसले चाहिँ मलाई पनि छेड्छ अनि तपाईँहरूलाई पनि छेड्छ र शैतानलाई त झन् आन्द्राभुँडी निक्लिने गरी ऊ चाहिँ छेड्छ, त्यो चाहिँ भाग्छ। भजन सङ्ग्रह 46:1। परमेश्वर हाम्रो चाहिँ शरण स्थान हुनुहुन्छ, बल हुनुहुन्छ, सङ्कष्टमा तुरुन्तै हाजिर हुने सहायता हाम्रो परमेश्वर हुनुहुन्छ। जब हामीलाई दुष्ट शैतानले घेरिरहेको हुन्छ, जब हामी एक्लो अवस्थामा एकान्तमा कुनै ठाउँमा हामी हिँड्दै गरेको अवस्थामा हामीलाई डर लाग्छ, त्यतिखेर तुरुन्तै हामीले 46:1 पदलाई हामीले सम्झेर उहाँ चाहिँ मेरो शरण स्थान, तुरुन्तै हाजिर हुने चाहिँ उहाँ सङ्कष्टमा हाजिर हुने परमेश्वर मेरो साथमा हुनुहुन्छ भने मलाई के को डर भन्दै हामीले चाहिँ त्यो पद घोषणा गरेर चाहिँ हामी सरासरी अगाडि बढ्यौँ भने हामीलाई कुनै पनि दुष्ट शक्तिले त्यहाँ छुन सक्दैन, हाम्रो डरको आत्मा त्यहाँबाट भाग्छ। यसरी हामी शैतानलाई हाम्रो सबै क्षेत्रबाट हटाउन सक्छौँ। आमेन।
हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, परमेश्वरलाई महिमा भएको समयको लागि। हुन्छ, हामी मत्ती 13 अध्यायबाट हामी हेर्नेछौँ। एउटा दृष्टान्त छ यहाँनिर, मत्ती 13को 44 पद, मत्ती 13को 44 पद र दोस्रो कोरिन्थी 4को 7 पद। फेरि स्वर्गको राज्य चाहिँ बारीमा लुकाइराखेको धन जस्तो हो, जसलाई एउटा मानिसले भेटाएर लुकायो। अनि त्यस कुराको कारणले ऊ रमाउँदै जान्छ र आफूसँग भएका सबै थोक बेचेर ऊ त्यो बारी किन्छ। अनि दोस्रो कोरिन्थी 4को 7 पद। तर सामर्थ्यको उत्तमता चाहिँ हामीबाटको होइन, तर परमेश्वरबाटको होस् भनेर हामीसित यो धन माटोका भाँडाहरूमा छन्। आमेन। मत्ती 13 अध्यायमा के एउटा दृष्टान्त छ यहाँनिर। के यहाँनिर स्वर्गको राज्य चाहिँ बारीमा लुकाइरहेको धन जस्तो हो, होइन? जस्तो कि त्यो समयमा, होइन, यो समयमा जुन यो खण्ड लेखियो र त्यो समयमा चाहिँ के हुन्थ्यो भनेपछि रोमीहरूले चाहिँ अत्यन्तै सताइरहेको थियो कि अरू मानिसहरूलाई, यहुदीहरूलाई, त्यसपछि इजरायलीहरूलाई, यहुदीहरूलाई विशेष गरी। त्यसपछि उनीहरूले चाहिँ आफूसँग बहुमूल्य थोकहरू हुन्थ्यो उनीहरूसँग, जस्तो कि सुनहरू, सायद पैसाहरू हुन सक्थ्यो होला। अनि उनीहरूले त्यो जोगाउनको लागि चाहिँ के गर्थे भन्दाखेरि चाहिँ नचोरुन् भनेर, त्यो समयमा डाका नलागुन्, चोर नलागुन् भनेर चाहिँ उनीहरूले चाहिँ अब आफूसँग भएको सम्पत्तिहरू चाहिँ माटो मुनि लगेर राखिदिन्थ्यो कि माटो मुनि लगेर खन्थे। त्यसपछि माटोको भाँडाहरूमा चाहिँ के गर्थे उनीहरूले सुरक्षित राखिदिन्थे र त्यो चाहिँ ताकि के नगरोस्, नचोरोस् भनेर। अनि स्वर्गको राज्य पनि त्यस्तै नै हो कि त्यस्तै नै येशू ख्रीष्टले उदाहरण दिएर त्यस्तै नै हो भनेर भन्नुहुन्छ। येशू ख्रीष्ट पनि जस्तो कि उहाँ स्वर्गबाट यो संसारमा आउनुहुन्छ। अनि उदाहरणको लागि हामी हेर्न सक्छौँ पृथ्वी चाहिँ उहाँको बारी हो। अनि जब पृथ्वीमा आउनुहुन्छ भने उहाँले केही न केही बहुमूल्य थोकहरू भेटाउनुहुन्छ, बहुमूल्य चिजहरू भेटाउनुहुन्छ। जस्तै एउटा किसानले चाहिँ बारीमा काम गर्दै गर्दाखेरि केही बहुमूल्य चिज भेटायो, बहुमूल्य चिज भेटायो, त्यसपछि ऊ आफूसँग जे कुराहरू छ उसले त्यो आफूसँग भएको कुरालाई चाहिँ बिर्सिदिन्छ कि आफूसँग भएको कुरालाई बिर्सिदिन्छ, त्यो बारीमा भएको कुरालाई लिन्छ, जहाँ कि उसको जीवनमा भएको सम्पूर्ण थोकभन्दा पनि त्यो बहुमूल्य कुराहरू छ कि बहुमूल्य कुरा छ, त्यसलाई त्यो उसले के गर्छ, प्राप्त गर्दछ। कि हामी पनि आफूसँग केही कुरा बहुमूल्य चिज भेटायौँ भने के गर्छौँ, हामीले आफूसँग भएको कुराहरू चाहिँ बिर्सिदिन्छौँ, त्यही ताकि त्यो कुरा चाहिँ आफूसँग भएको कुराहरू भन्दा त्यो कुरा चाहिँ बहुमूल्य छ, अनि त्यो कुरालाई चाहिँ हामी प्राप्त गर्दछौँ। त्यसै गरी येशू ख्रीष्ट पनि यो संसारमा आउनुहुन्छ भने उहाँले केही बहुमूल्य कुरा भेट्टाउनुहुन्छ पृथ्वीमा। त्यो चाहिँ तपाईँ र म हो कि तपाईँ र म जति नै हामी सोच्छौँ कि हामी बहुमूल्य छैनौँ भनेर, कि मानिसले आफूले आफूलाई कतिपय अवस्थामा बहुमूल्य ठान्छ, कतिपय अवस्थामा बहुमूल्य ठान्दैन आफूलाई पनि। तर जब हामी परमेश्वरको दृष्टिबाट हेर्छौँ, परमेश्वरले जब हामीलाई हेर्नुहुन्छ भने उहाँले हामीलाई बहुमूल्य ठान्नुहुन्छ। किनकि उहाँ जब त्यो समय हामी परमेश्वरलाई नचिन्दा पनि हामी बहुमूल्य थियौँ, किनकि परमेश्वरको स्वरूपमा हामी बन्यौँ र परमेश्वरले हामीलाई बहुमूल्य ठान्नुहुन्छ। र जब हामी परमेश्वरमाथि विश्वास गऱ्यौँ, जब उहाँले आफ्नै रगतले किन्नुभयो कि प्रेरित 20:28 पदमा हामी हेर्छौँ भने उहाँको आफ्नै रगत बगाएर किन्नुभएको हामीलाई, उहाँको आफ्नै रगत, बहुमूल्य रगतले चाहिँ हामीलाई बगाएर किन्नुभएको। त्यो चाहिँ हामी मण्डलीहरू हौँ, अत्यन्तै बहुमूल्य छौँ हामी। मण्डली जति संसारमा बहुमूल्य थोक चाहिँ परमेश्वरको लागि त केही पनि छैन, किनकि उहाँले आफ्नै रगत पनि क्रुसमा बगाउनु भयो र उहाँले चाहिँ अब बहुमूल्य थोक भन्नुहुन्छ हामीलाई।
र जब हामी उहाँले बहुमूल्य थोक भन्नुहुन्छ भने किन बहुमूल्य थोक भन्नुहुन्छ भने उहाँ हामीभित्र चाहिँ केही कुराहरू राखिदिनु भएको छ, ताकि हामीभित्र चाहिँ पवित्र आत्मा राखिदिनु भएको छ। एफिसी 1:6-7 पद पवित्र आत्माको छाप मारिएको छ। त्यसपछि रोमी 5:5 पद हामी पवित्र आत्मा प्रेम हालिएको छ। त्यसपछि सँगै पवित्र आत्मा हामीसँग हुनुहुन्छ, येशू ख्रीष्ट नै हामीभित्र हुनुहुन्छ र उहाँले चाहिँ हामीलाई बहुमूल्य भन्नुहुन्छ र हामीभित्र बहुमूल्य थोक छ। र अब हामी हाम्रो दृष्टिकोण, हाम्रो हेराइ चाहिँ अब बहुमूल्य थोकमा लगाउन सक्छौँ कि हामी येशू ख्रीष्टमा अब लगाउन सक्छौँ कि जब हामी येशू ख्रीष्टमा हाम्रो दृष्टिकोण लगाउँछौँ, हामी बहुमूल्य चिजमा लगाउँछौँ, हामी अन्धकारमा लाउँदैनौँ। हाम्रो आँखा, हाम्रो दृष्टिकोण जब हामी बहुमूल्य थोकमा लाउँछौँ भने हामीलाई परमेश्वरले हाम्रो आँखा खोलिदिनुहुन्छ, हाम्रो हृदयका आँखा खोलिदिनुहुन्छ। त्यसपछि हामीले अद्भुत उहाँको बुद्धिमत्तालाई हामी थाहा पाउँछौँ, उहाँको ज्ञानमत्तालाई हामी थाहा पाउँदछौँ र हामी अझ हामी उहाँलाई चिन्न थाल्छौँ। र हामी सँगै जब हामी उहाँको बहुमूल्यतामा कि हाम्रो उहाँको धनमा हामी आँखा लाउँछौँ, हामी यो कुरालाई हामी थाहा पाउँछौँ कि हामी चाहिँ जस्तो कि के भन्छ त्यसलाई, हाम्रो अत्यन्त सुन्दर भएको कुराहरू थाहा पाउँदछौँ। सँगै हाम्रो काम भनेको, हाम्रो पहिलो काम भनेको हाम्रो आँखा चाहिँ, हाम्रो दृष्टिकोण चाहिँ हामी बहुमूल्यतामा लाउने हो क्या। सँगै हामी सही के हो भन्ने कुरा हामीलाई थाहा पाउँछौँ कि सत्य के हो, गलत के हो भन्ने कुरा हामीलाई थाहा पाउँदछौँ। सत्य यो हो कि हामी यो हलमा जतिजना छौँ, हामी कि 6, 3, 9, 12, 13, 14, 15जना हामी छौँ, यो सत्य हो, यो सत्य हो। हामी उहाँलाई सत्यता हामी जान्दछौँ कि उहाँले चाहिँ हामीलाई उहाँको सत्यतालाई बताउनुहुन्छ, किनकि उहाँको बहुमूल्य थोकमा हाम्रो आँखा लगाएको कारण। जब हामी उहाँको बहुमूल्यतामा के हामी त्यो आँखा लाउँदैनौँ भने हामी अन्धकारमा लाउँछौँ। त्यसपछि हामी आफैमा भर पर्छौँ, हामी गनगनाउन थाल्दछौँ कि मेरो जीवनमा यस्तो भयो, त्यस्तो भयो। जब हामी हाम्रो आँखा चाहिँ कि बहुमूल्यतामा लाउँछौँ, हाम्रो ध्यान हाम्रो बहुमूल्यतामा लाउँछौँ, कि येशू ख्रीष्टको बहुमूल्यतामा लगाउँछौँ भने हामी त्यो कुरालाई हामी महसुस गर्दैनौँ। जबकि हामी त्यो कुरालाई महसुस गर्छौँ जहाँ कि गर्दैनौँ, जुन कुरा चाहिँ संसारले गरिरहेको छ, अनुभव गरिरहेको छ, उनीहरूले के दुःख कष्टहरू, समस्या, सन्तान, चिन्ताहरू अनुभव गरिरहेको छ, त्यो कुरालाई चाहिँ हामी अनुभव गर्दैनौँ। जबकि हामी हाम्रो आँखा चाहिँ बहुमूल्यतामा लाउँदछ, किनकि परमेश्वरको आँखा, परमेश्वरको दृष्टिकोण सधैँ हामीमा हुन्छ, किनकि हामी बहुमूल्य छौँ उहाँको निम्ति। र सँगै हाम्रो निम्ति बहुमूल्य थोक अरू केही पनि होइन। जब बास हामी परमेश्वर हामीसँग हुनुहुन्छ कि परमेश्वर हाम्रो बहुमूल्य थोक हुनुहुन्छ, परमेश्वर हाम्रो सम्पूर्ण कुराहरू हुँदछ। र हामी भन्छौँ कि अब जब हामी परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामीलाई सब थोक चाहिँदैन, अरू कुरा चाहिँदैन कि हामीलाई परमेश्वर चाहिन्छ, किनकि सम्पूर्ण थोक चाहिँ उहाँले दिनुहुन्छ र हामी उहाँमा चाहिँ सधैँ लगाइरहन्छौँ हाम्रो आँखाहरू। त्यही भएर कलस्सी 3 अध्यायको 2 पदमा उहाँले भन्नुहुन्छ कि परमेश्वरले भन्नुहुन्छ कि पावलले भन्नुहुन्छ कि तिमीहरूको आँखा चाहिँ माथिको कुराहरूमा लगाऊ कि बहुमूल्य कुरा चाहिँ कहाँ छ भने चाहिँ परमेश्वरमा छ, किनकि परमेश्वर जहिले पनि माथि हुन्छ र हुनुहुन्छ र जहिले पनि हामी माथिको कुरामा मन लाउँछौँ, हामी बहुमूल्यतामा हामी हाम्रो ध्यान लगाउँदछौँ। आमेन। हुन्छ, बाँकी समय हामी पास्टर मनिषलाई दिनेछौँ, उहाँलाई हामी स्वागत गर्नेछौँ।
जय मसीह हजुर सबैजनालाई।
जय मसीह।
निन्द्रा लाग्यो होला होइन?
छैन।
म पानी ल्याएर मुखमा यसो छम्केँ, मलाई लाग्न लाग्न खोज्दै थिएँ, त्यही भएर भनेको। तर अब सबैलाई मलाई त्यस्तै हुन्छ भन्ने छैन, वर्ल्ड कपको असर पनि हुनसक्छ यो है। हामीलाई मात्रै लाग्यो भने हामीभन्दा माथिल्लो कोठाबाट त झन् त्यो छतै झर्ला जसरी चिच्याउँछ नि हेर्नु है। म छक्कै परेँ हिजो, एकछिन निन्द्रा पनि हरायो मेरो, निदाइसकेको श्रीमतीको झन् निन्द्रा हरायो। यस्तो हाँस उठेर आउँछ कि होइन। वर्ल्ड कपले साह्रै असर पारिराखेको छ, तर हामी वचन सुन्नलाई यस ठाउँमा छौँ। आमेन।
आमेन।
1 2 3। हामी यशायाह 46 को 1 देखि 4 पदसम्म हेरौँ है त। तयार हुनुहुन्छ?
आमेन।
वचन सुन्नलाई है। परमेश्वरले 11 दिनको बाटोलाई कति दिन लगाइदिनु भयो? 40 वर्ष लगाइदिनु भयो। त्यो 40 वर्षमा कति अद्भुत घटनाहरू घटे। सायद त्यो 11 दिनमा त्यो भ्याइँदैन थियो होला त्यत्रो घटना घट्नलाई होइन। त्यहाँ धेरै अद्भुत कामहरू परमेश्वरले गर्नुभयो। दिनमा उहाँले शीतल बनाउनलाई के गर्नुभयो? बादलको खामो बन्नुभयो। राति अँध्यारोमा उज्यालो दिनको लागि होइन उहाँ आगोकै खामो बन्नुभयो। उहाँले मरुभूमिलाई पनि टेबल बनाइदिनु भयो भनेर बाइबलले भन्छ। उहाँले धेरै कुरा सिकाउनु खोज्दै हुनुहुन्छ। वास्तवमा उहाँले चाह्यो भने हामीलाई यत्रो यो पृथ्वीमा किन यो तनावमा राखिरहनु होइन, एकै दिनमा स्वर्ग लिएर जान सक्नुहुन्छ, सक्नुहुन्छ कि सक्नुहुन्न? तर वास्तवमा हामी यहाँ किन छौँ? उहाँले हामीलाई केही सिकाउनु खोज्दै हुनुहुन्छ। उहाँले आफ्नो वचन हामीलाई बुझाउनु खोज्दै हुनुहुन्छ होइन। व्यवस्था 8 अध्यायले त्यही भन्छ, ताकि तिनीहरूले त्यो वचनलाई बुझुन् होइन। उनीहरूको लुगा पनि फाटेन, जुत्ता पनि फाटेन। अचम्मको कुरा होइन, त्यत्रो वर्षसम्म एक जोर लुगाले धान्न, एक जोर जुत्ताले धान्न त हाम्रो त यहाँ 3 महिना उस्तै पहिले फुटबल खेल्न गयो भने आज किने जुत्ता आज फाट्छ होइन, एकै दिन। भनेपछि त्यहाँ परमेश्वरले अद्भुत कामहरू गर्नुहुन्छ। उहाँले धेरै कुरा सिकाउन खोज्दै हुनुहुन्छ होइन। तपाईँ हामीलाई उहाँले यहाँ राख्नुमा केही उद्देश्य छ। अघि परमेश्वरले भन्नुभयो उहाँले हामीलाई बहुमूल्य बनाउनु भएको छ, विशेष उद्देश्य परमेश्वरसँग छ। यहाँ हेरौँ है त के भन्दो रहेछ। बेल झुक्छ, नबो निहुरिन्छ। यो चाहिँ बेबिलोनीहरूको देवताको नाम हो। बेल भने चाहिँ बाउ हो, नबो भने चाहिँ छोरो हो। तिनीहरूका मूर्तिहरू पशुहरू र गाईबस्तुमाथि छन्। तिमीहरूका गाडाहरू गरौँ गरी लादिएका छन्। थाकेको पशुको निम्ति ती के हुन्? भार हुन्। ती निहुरिन्छन्, ती सँगसँगै झुक्छन्। तिनीहरूले त्यो भारी छुटाउन सकेनन्, तर ती आफै कैदमा गएका छन्। हे याकुबको घराना र इजरायलको घरानाको बाँकी रहेको भाग हो, मेरो कुरा ध्यानसित सुन। तिमीहरू जो मद्वारा कोखबाट बोकिएका छौ, तिमीहरू जो गर्भबाट नै बोकेर हिँडाइएका छौ, अनि तिमीहरूको बुढेसकालसम्म पनि म उही हुँ, अनि तिमीहरूको केस फुलेको अवस्थासम्मै म तिमीहरूलाई बोकेर हिँडाउनेछु। मैले नै बनाएँ र मैले नै बोक्नेछु, म नै बोक्नेछु र छुटाउनेछु। आमेन। परमेश्वरको प्रतिज्ञा चाहिँ आज हामीसँग छ होइन। परमेश्वर के हुनुहुन्छ? पिता हुनुहुन्छ। उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। हो, हामीलाई थाहा छ सबैजना अपराधीहरू हामी छौँ, हामी सबै पापी मानिसहरू यो पृथ्वीमा छौँ होइन। त्यही भएर याकुबको पत्रमा हामी त्यहाँनिर देख्छौँ, हे अपराधीहरू है। मलाई अचम्म लाग्छ त्यो पद पढ्दै गर्दाखेरि। तर अर्को राम्रो कुरा चाहिँ के छ भन्दा शैतानको चाहिँ विरोध गर भनेर त्यही पदले हामीलाई सिकाउँछ। अनि मेरो नजिक आओ, म तिमीहरूको नजिक आउँछु परमेश्वरले भन्नुहुन्छ। वास्तवमा उहाँ हाम्रो साथमा हुनुहुन्छ होइन। उहाँले हामीलाई यत्तिकै छोड्नको लागि बनाउनु भएको छैन। उहाँ मूर्ति जस्तो हुनुहुन्न जसलाई एउटा पशुले बोक्छ होइन। पशुकै निम्ति पनि त्यो भार हो भनेपछि मान्छेको लागि त केही पनि होइन, बिजोगै हो त्यो होइन। यस्तो कुराहरू यहाँ हामी यशैयाले लेखेको कुराहरू देख्छौँ। तर परमेश्वरले आज तपाईँलाई र मलाई प्रतिज्ञा गर्नुभएको छ कि संसार सृष्टि हुनुभन्दा अगाडि नै उहाँले हामीलाई चुन्नुभएको छ होइन। आमाको गर्भमा हुँदाखेरि नै उहाँले हामीलाई चुन्नुभएको छ। हामी यहाँ हुनुको उद्देश्य छ होइन। हामी कोही कति वर्ष बाँच्छौँ, कोही कति वर्ष बाँच्छौँ हामीलाई थाहा छैन होइन। भर्खरै छोकी आन्टी प्रभुमा सुत्नुभयो। हामी यो पृथ्वी हाम्रो लागि एउटा घर मात्रै, एउटा पाहुना, यो पाहुना जस्तै हो। हामी यहाँ कुनै पनि घमण्ड काम लाग्ने छैन, कुनै पनि खराबी कुराहरू यहाँ काम लाग्दैन। परमेश्वरको निम्ति त्यो कुनै पनि कुरा छैन। त्यही भएर हामी चाहिँ परमेश्वरमाथि भरोसा गर्ने व्यक्तिहरू। यो भरोसा गर्ने कुरा अलिकति मलाई बताउन मन लाग्यो होइन। हामी बसभित्र चढ्यौँ भनेदेखि बाहिर विभिन्न कुरा हामी देख्छौँ, तर त्यसको लागि हामी बाहिर जान सक्दैनौँ। बाइक गाडी कुदिरहेको हुन सक्छौँ, त्यहाँ एक्सिडेन्ट हुन्छ, त्यो गाडी कुदिरहेको बेला हामी यहाँ फाल्यौँ भने। यो विश्वास भन्ने कुरा चाहिँ अद्भुत छ। यसमा हामीले पूर्ण भरोसा गर्नै पर्छ, गर्नै पर्छ, अप्सनै छैन। यो कि त भरोसाको व्याख्यै मिलेन, विश्वासको व्याख्यै मिलेन होइन। होइन भने त्यो चाहिँ पुरा रूपमा हुन्छ। म बसभित्र चढेँ भने म आफूले आफूलाई पुरा रूपमा बसभित्र राख्छु। हात अलिकति पर, हात चाहिँ उता पारिपट्टि, खुट्टा यतापट्टि राख्न मिल्छ? मिल्दैन। बसभित्र पुरै म बस्छु। अनि त्यहाँ जो ड्राइभर हुन्छ उसलाई चुप लाएर विश्वास गर्नै पऱ्यो होइन। उसले चलाउन जानेको छ जानेको छैन हामीलाई थाहा छैन, उसले राम्रोसँग चलाउँछ पनि थाहा छैन, के हो हामीलाई थाहा छैन त, जस्ट गुडिरहेको छ गाडी होइन। त्यहाँ पुरा भरोसा हुन्छ, त्यहाँ आफूले आफूलाई हामी पूर्ण रूपमा सुम्पेका हुन्छौँ होइन। तर ड्राइभरले चाह्यो भने हामी सँगै मर्न पनि सक्छौँ फेरि होइन। गलत दिशातिर गाडी गयो भने, भिरतिर गयो भने त्यहाँ कोही पनि बाँच्दैन। यो विश्वास चाहिँ यस्तो गराएकै पनि छैन, तर पूर्ण रूपमा समर्पण चाहिँ गरेको छ। सुन्दै हुनुहुन्छ? पछ्याउनु त पऱ्यो, सहमत त हुनु पऱ्यो, स्वीकार त गर्नै पऱ्यो। यो विश्वास यस्तै हो। हामी येशू ख्रीष्टलाई पुरा रूपमा विश्वास गर्छौँ, उहाँले हामीलाई बोकिराख्नु भएको छ, हामी उहाँको पिठ्यौमा छौँ। हामी कति अद्भुत कुरा छ होइन। उहाँले हामीलाई पिठ्यौमा बोक्नुहुन्छ गर्भैदेखि। गर्भमा त आमाले बोक्या हो नि, तर परमेश्वरले भन्नुहुन्छ मैले गर्भैदेखि बोक्या हो। सुन्दै हुनुहुन्छ? आमालाई बनाउनु पनि उहाँ हुनुहुन्छ, आमेन। बुवालाई बनाउनु पनि उहाँ हुनुहुन्छ। त्यही भएर उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई बोक्नुहुन्छ, उहाँले कहिले पनि हामीलाई छोड्नुहुन्न, कहिले पनि हामीलाई त्याग्नुहुन्न। यो उहाँको प्रतिज्ञा हो। यो प्रतिज्ञामा चाहिँ हामी अडेसिएर रहन्छौँ, यसले हामीलाई निराश हुन दिँदैन। सुन्दै हुनुहुन्छ? तर त्यहाँबाट दायाँ बायाँ भयो भने निराश हुन सक्छ। ओ बाहिर त कति राम्रो कुरा छ, त्यहाँ जान पाएँ। तर त्यो बस कहाँ जाँदैछ? स्वर्गसम्म जाँदैछ। आमेन। कसले अगुवाई गर्दै हुनुहुन्छ? परमेश्वरले अगुवाई गर्दै हुनुहुन्छ। के छ त्यहाँ? रुनै पर्दैन, चिन्ता छैन, फिक्री छैन। याद गर्नुहोस् त, त्यहाँ छ कि आनन्द चाहिँ? यहाँ चाहिँ आनन्द छैन। यहाँ भएको आनन्द चाहिँ त्यो देखावटी। यहाँ धेरै आनन्द भयो, धेरै खाएर धेरै रमाइलो गरेर पनि सुगर हुन्छ। त्यस्तो आनन्द के आनन्द होइन? मतलब रोग लाग्ने आनन्द के को आनन्द त्यो? सुन्दै हुनुहुन्छ? त्यही भएर येशू ख्रीष्टले कहिले पनि त्यस्तो कुरा गर्न हामीलाई सिकाउँदै सिकाउनु भएन। उहाँ बरु क्रुसमा जानुभयो, त्यहाँ चाहिँ राम्रो कुरा, त्यहाँ गवाही थियो, त्यहाँ सम्झौता थिएन, त्यहाँ खराबी कुरा थिएन। अनि त्यही कुरा आज हामीसँग छ, त्यो प्रतिज्ञा हामीसँग छ, त्यो पवित्रता हामीसँग छ, होइन? त्यो येशू ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ। अनि यस्ता यी संसारका कुराहरू चाहिँ के गर्छन्? झुक्छन्। बेल पनि झुक्छ, नभए पनि झुक्छ, बहुचरै झुक्छन् यिनीहरू, किनभने यिनीहरू मूर्ति मात्रै, यिनीहरूलाई पशुहरूले बोकेर हिँड्नुपर्छ, होइन? यी संसारका कुराहरू यस्तै हो, यसलाई मानिसहरूले बोकेर हिँड्छन्, तर तपाईँलाई र मलाई चाहिँ जीवित परमेश्वरले बोक्नुहुन्छ। सुन्दै हुनुहुन्छ? हामीलाई चाहिँ जीवित परमेश्वरले बोक्नुहुन्छ, जसले हामीलाई बनाउनु भयो, त्यो पनि आफ्नै स्वरूपमा बनाउनु भयो र आफैले मोल तिरेर हामीलाई के गर्नुभयो? छुटकारा दिनुभयो। यहाँ हेर्नुहोस् है 8 पदमा, हे अपराधीहरू यो कुरा सम्झना गर, पुरुषार्थ देखाओ, यो कुरा आफ्नो हृदयमा विचार गर, प्राचीन कालदेखिका पहिले पहिलेका कुराहरूको सम्झना गर, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन। म परमेश्वर हुँ र म जस्तो अरू कोही पनि छैन। म अन्तको कुरा सुरुदेखि नै र अहिलेसम्म पुरा नभएका कुरा प्राचीन कालदेखि नै यसो भन्दै बताउँछु, मेरो योजना स्थिर रहनेछ अनि म मेरो सारा शुभेच्छा पुरा गर्नेछु। आमेन। भनेपछि हामी परमेश्वरको इच्छा बिना कोही पनि यो पृथ्वीमा हुन सक्दैन। भनेपछि हामी प्रत्येकसँग परमेश्वरको सुन्दर योजना छ र उहाँले त्यो योजना पुरा गर्नुहुन्छ। बुझ्नुभयो? त्यसको निम्ति त्यो योजना पुरा गर्नलाई उहाँले आफैलाई पनि बाँकी राख्नुहुन्न। भनेपछि यो पृथ्वीमा यस्तो कोही पनि छैन जसले तपाईँ र मेरो निम्ति आफैलाई मूल्य बनाएर चुकाउनु भएको छ, त्यो चाहिँ येशू ख्रीष्ट हो। त्यो मूल्य उहाँले त्यतिकै पनि यति सजिलै ल फ्याट्टै मरेँ भनेर पनि मर्या होइन, होइन? कुनै असल व्यक्तिको लागि कसैले मर्ने आँट त गर्छ, तर तपाईँ र म जस्तो पापी, अपराधी, अधर्मीको लागि उहाँ चाहिँ मर्नुभयो, जसले स्वर्गलाई पनि उहाँले बाँकी राख्नु भएन। त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले आफैलाई पनि हाम्रो निम्ति दिनुभयो। त्यही भएर हामी उहाँलाई पुरा विश्वास गर्न सक्छौँ, किनभने यो पृथ्वीमा उहाँ जस्तो कोही पनि छैन जसले तपाईँ र मेरो निम्ति आफ्नो प्राण दिनुभयो। आमेन। उहाँले दिनु मात्रै भएन, ल मरेर गयो, तर त्यति नै काफी थियो खास, होइन? ओहो, त्यही सम्झनाको लागि काफी थियो। यदि कसैले यो पृथ्वीमा त्यो गऱ्यो भने हामी जिन्दगी बिर्सिन सक्दैनौँ। कसैले केही यत्रो कुरा दियो भने त हामी बिर्सिन सक्दैनौँ। ओहो, यो मान्छेले मलाई चाहिँ यसरी भोक लगाएर यसरी बाटा हिँडेको बेला एउटा चाहिँ दुनोट किनेर खानिदियो, एक्जाम्पल, त्यो पनि हामी जिन्दगी बिर्सिँदैनौँ यदि हामी राम्रो मान्छे हो भने। भने मान्छेले कता कता कुरो पनि बिर्सिन्छन्, होइन? बाउ आमै त बिर्सिन्छन्, के भन्नु अरू। तर येशू ख्रीष्टले त आफैलाई हाम्रो निम्ति दिनुभयो। आमेन, होइन? उहाँले आफैलाई हाम्रो निम्ति दिनुभयो। हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ र येशू ख्रीष्टले हामीलाई यो तरिकाले उहाँसँगै सोच्नको लागि सिकाउनु भएको छ। त्यति मात्र होइन, हामी पहिलो पत्रुस 2 अध्यायमा हामी हेर्छौँ भने 22, 23, 24 मा हामी गएर हेर्छौँ, उहाँ आफैले हाम्रो अधर्म बोकेर क्रुसमा उहाँ मर्नुभयो। आमेन। उहाँले हाम्रो निम्ति हामीलाई मात्र बोक्नु भएन, उहाँले हामीलाई त यसै बोक्नु भयो, तर उहाँले हाम्रो अधर्मलाई पनि बोक्नुभयो, हाम्रो पापलाई पनि उहाँले बोक्नुभयो, हाम्रा ती चोटहरूलाई उहाँले बोक्नुभयो, हाम्रा गरिबीलाई उहाँले बोक्नुभयो। याद गर्नुहोस् त, हाम्रो त्यो नरकको त्यो पीडालाई पनि उहाँले बोकेर उहाँ क्रुसमा मर्नुभयो। अब उसो चाहिँ अब हामी के गर्छौँ त? हामी उहाँमाथि भरोसा गर्छौँ र उहाँकै पाइला पाइलामा हामी हिँड्छौँ। आमेन। अब त्यो पाइला उहाँले देखाइसक्नु भएको छ, त्यो प्रेमको पाइला उहाँले देखाइसक्नु भएको छ, त्यो आनन्दको पाइला उहाँले हामीलाई देखाइसक्नु भएको छ, त्यो गन्तव्यको पाइला उहाँले हामीलाई प्रष्ट रूपमा देखाइसक्नु भएको छ। त्यो पाइलै पाइलामा अब हामी हिँड्छौँ। हामीलाई अब हामी अन्धकारमा छैन, हामीलाई गाह्रो छैन, ए हामी यता भौतारिनु पर्ने हो कि उता भौतारिनु पर्ने हो कि, त्यो दुई मन हामीलाई छैन। हामीसँग एउटै येशू ख्रीष्ट हुनुहुन्छ र उहाँले त्यो चिन्ह हाम्रो लागि छोडिदिइसक्नु भएको छ। उहाँले हामीलाई बोक्नु पनि हुन्छ, अवश्य उहाँले हामीलाई छाप पनि छोडेर जानुभएको छ। उहाँले त्यो गवाईलाई पुरा गरेर जानुभएको छ र त्यो कुरालाई हामी अनुसरण गर्छौँ। आमेन। हुन्छ, यो समय हामी पास्टरहरूलाई स्वागत गर्छौँ।
आमेन। धेरैजना पास्टर भएपछि थोरै बोल्न पाइन्छ, अर्थात् धेरै सोचहरू हामी सुन्न पाउँछौँ। कति सुन्दर कुराहरू हामीले सुन्यौँ। आमेन। अत्यन्तै राम्रो थियो, अत्यन्तै अद्भुत थियो। म आशिषित भइरहेको थिएँ अनि सुनेर हामी आशिषित हुन्छौँ। परमेश्वरको वचन जब प्रचार हुन्छ भनेदेखि प्रचार गर्नेलाई भन्दा पनि सुन्नेलाई चुनौती छ, होइन? ध्यान दिएर सुन्नु पर्यो अनि त्यो सबै वचनलाई चाहिँ हामीले लिनु पर्यो, पचाउनु पर्यो, वाह, होइन? अनि त्यो चाहिँ झन् चुनौती छ। अनि तपाईँहरू अत्यन्तै परिपक्व हुनुहुन्छ भन्ने विश्वास छ र तपाईँहरूले यसलाई पचाउनु हुनुहुन्छ। अनि अति राम्रो कुरा, म यहाँ यशैयाकै पुस्तकमा एउटा खण्ड र एउटा पद, त्यस पछाडि पहिलो यूहन्नाबाट अर्को पद पढ्दैछु। यशैया 43 अध्यायको 4 पद, यशैया 43 अध्यायको 4 पद हेर्नुहोस् त। तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ, बहुमूल्य भएका छौ, तिमी आदरयोग्य भएका छौ र मैले तिमीलाई प्रेम गरेको छु, मैले तिमीलाई प्रेम गरेको। तिनवटा कुराहरू यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ। तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ। अनि आजको समग्र मेसेज यही थियो, हैन, बहुमूल्यता। पास्टर परमेश्वरले पनि यही भन्दै हुनुहुन्थ्यो, हैन, हामी कति बहुमूल्य छौँ। मण्डली चाहिँ संसारमा सबभन्दा बहुमूल्य छ। मण्डली येशू ख्रीष्टको दुलही चाहिँ आज तपाईँ र म चाहिँ संसारमा भएका सबै कुरा एकातिर राखौँ र तपाईँ र मलाई एकातिर राखौँ, हामी नै बहुमूल्य छौँ। हाम्रो वेटै बढी छ, किनभने हामी परमेश्वरका हौँ, हामी चाहिँ परमेश्वरका हौँ। त्यसकारण हामी बहुमूल्य छौँ। यो परमेश्वरले भन्नुहुन्छ, संसारले भन्दैन। संसारको मूल्य मान्यतामा यो कुराहरू नपर्ला, अरू नै कुरा पर्ला, धन सम्पत्तिहरू पर्ला, अरू थुप्रै कुराहरू पर्लान्, तर परमेश्वरले भन्नुहुन्छ भने हामी त्यो कुरालाई स्वीकार गर्छौँ। बाइबलले भन्छ भने, बाइबलले भन्छ भन्नु नै परमेश्वरले भन्नुहुन्छ, अनि परमेश्वरले भन्नुहुन्छ भन्नु नै त्यो मेरो लागि हो र त्यो परमेश्वरले भन्नुभएको कुरा नै सत्य हो। त्यसै कारणले यहाँ भन्नुहुन्छ तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ। त्यो माटोमा राखेको, माटोको भाँडामा राखेको धन, अर्थात् त्यो जमिन मुनि राखेको मत्ती 13 अध्यायको त्यो गाड धन भन्दा पनि बहुमूल्य चाहिँ हामी येशू ख्रीष्टको दृष्टिमा, परमेश्वरको दृष्टिमा भएका छौँ र तिमी आदरयोग्य भएका छौ। अब संसारले हामीलाई आदर गरोस् नगरोस् केही मतलब छैन, केही टेन्सन छैन हामीलाई। संसारले हामीलाई आदर दिँदैन, संसारले हामीलाई वाह वाह भन्दै भन्दैन। संसारले तपाईँहरू मलाई ओहो तिमी त चर्च जाने मान्छे, तिमी यस्तो राम्रो उस्तो राम्रो भनेर हामीलाई भन्दैन। अथवा चर्च नगए पनि हामीलाई छोडे, ल चर्च जानै छोडिदिउँ रे एकछिनलाई, परमेश्वरसँग हामी सङ्गति गर्नै छोडिदिउँ भने पनि तिमी क्या राम्रो भयो भन्दैन हामीलाई। हामीलाई उचाल्ने पछार्ने काम मात्रै गर्छ संसारले। त्यसकारण संसारको आदर, संसारको हामीलाई संसारले दिने माया भन्दा पनि येशू ख्रीष्टले दिने माया, परमेश्वरले गर्नुभएको प्रेम हाम्रो लागि ठुलो कुरा हो। त्यसैले त संसारमा रहन्जेल माया गर्छन् धेरैले, एक दिन मरेपछि माया गर्छन् कसले, हामी गीत पनि गाउँछौँ। संसारको आफन्तले रुँदै बिदा देला, छोकी ज्यूलाई दिनुभयो, रुँदै बिदा दिनुभयो, तर पनि छैनन् कोही त्यस्तै छ ख्रीष्ट बाहेक माया गर्ने तिमीलाई सधैँभरि बोक्ने चाहिँ तपाईँ हेर्नुहोस् त्यहाँ पास्टर मनिषले भर्खरै पढ्नुभएको 46:4 पद, मैले 43:4 पढेँ, उहाँले 46:1 देखि नै पढ्नुभयो। बाउ छोराको विषयमा बेल र नबोको बारेमा कुरा गर्नुभयो। यी सबै संसारका कुराहरू न्याउरिन्छन्, यी सबै कुराहरू केही पनि होइन, यिनीहरूलाई बोकेर हिँड्नुपर्छ, कसैले बोकेर हिँड्नुपर्छ। तपाईँले अझै हेर्नुभयो भने भजन सङ्ग्रह 115 हेर्नुभयो, तिनीहरूलाई कसैले बनायो आकार दियो, ऊ साँगामा ठडिएको ठडियै छन्, होइन? तलतिर एक्सिडेन्ट हुन्छ, कत्रो कत्रो एक्सिडेन्ट उठेर बिचरा भन्दैनन् साँगावालाले, कति एक्सिडेन्ट हुन्छ ती छेउमा, बिचरा भनेर बचाउन अहिलेसम्म ओर्लिएको देखाएको छैन, उभिएको उभिएको छ, कति थकाइ लागिसक्यो होला, होइन? तिनीहरूको आँखा कसैले बनाइदिए, तिनीहरूको नाक कसैले बनाइदिए, तिनीहरू सुँघ्न सक्दैनन्। भजन सङ्ग्रह 115 भन्छ तिनीहरूलाई कसैले बोकेर हिँड्नुपर्छ। एक दिन उमेर पुगेपछि ढल्छन् तिनीहरू सिमेन्टको आरिसकेपछि, याद गर्नुहोस्। तर 56:4 पदमा उहाँले पढ्नुभयो, होइन? अनि तिमीहरूको बुढेसकालसम्म पनि म उही हुँ। आमाले त 9 महिना बोक्दै रहेछ। मैले उहाँले भन्दै गर्दा यसो विचार गरेँ, होइन, हामी सबै आमाद्वारा आएका छौँ, अनि आमाले त 9 महिना बोक्नुहुन्छ गर्भमा, अनि त्यो आमालाई बोक्नै पनि अर्को आमाले पनि 9 महिना बोक्ने, तर जीवनभरि बोक्नुहुने, बुढेसकालसम्म बोक्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। यो जीवनभरि बोक्नुहुने चाहिँ जोन बर्नहार्ट भन्ने एकजना व्यक्तिको विषयमा मैले पढेको थिएँ। अनि उहाँले चाहिँ जब हिँड्दै हुनुहुन्थ्यो, यात्रा गर्दै हुनुहुन्थ्यो, कठिन यात्रा गर्दै हुनुहुन्थ्यो, अनि त्यो बेलामा चाहिँ उहाँले चाहिँ त्यहाँ पाइलाहरू चाहिँ एउटा एउटा देख्नुभयो अरे, एकदम कठिन। जब कठिन यात्रामा उहाँले एउटा पाइला देख्नुभयो, अनि अलिक समथर सजिलो ठाउँमा चाहिँ दुईवटा पाइला देख्नुभएको थियो उहाँले। अनि त्यसो गर्दाखेरि उहाँलाई प्रश्न आएछ नि, प्रभु म यस्तो अप्ठ्यारो बाटोमा हिँड्दै गर्दा त तपाईँले मलाई छोडिदिनु भयो त, यहाँ त मेरो मात्रै पाइला छ, अघि सजिलोमा त तपाईँले दुईवटा पाइला थिए, त्यहाँनिर तपाईँ हुनुहुन्थ्यो, अहिले अप्ठ्यारोमा त म एक्लै छु भने उनले। अनि त्यहाँ परमेश्वरले के भन्नुभयो भने, जोन बर्नहार्ट, तँ अघि सजिलोमा हुँदाखेरि चाहिँ तँ र म सँगै हिँड्दै थियौँ, तँ र म सँगै हिँड्दै थियौँ र त्यहाँ पाइला तैँले देखिस्, मेरो पनि देखिस्, अनि तेरो पनि देखिस्, तर यो अप्ठ्यारोमा तैँले जुन दुई तेरो मात्रै पाइला भन्दैछस्, त्यो तेरो पाइला होइन, मेरो पाइला हो। त्यहाँ चाहिँ तँ चाहिँ मेरो काँधमा छस् अप्ठ्यारोमा चाहिँ, अनि त्यो देखिएको तैँले देखेको पाइला तेरो होइन, त्यो चाहिँ मेरो हो, मैले तँलाई बोकेको छु अप्ठ्यारोमा चाहिँ। अनि त्यसरी चाहिँ उत्तर दिँदाखेरि जोन बर्नहार्ट छक्क पऱ्यो, वा म त एक्लै हिँडिरहेको छु, एक्लै दुःख गरिरहेको छु भनेर तपाईँले बोक्नु भएको छ यो अप्ठ्यारोमा? हो त मैले बोकेको छु, त्यो पाइला मेरो, अघि सजिलोमा चाहिँ तेरो पनि हो, तर अहिले चाहिँ मेरो मात्रै हो। अनि त्यस्तो उत्तरले उनी चाहिँ अचम्भित भए, छक्कै परे। प्रियहरू, साँच्चै नै परमेश्वरले हामीलाई बुढेसकालसम्म बोक्नुहुन्छ। 4 पदमा होइन, म उही हुँ भन्नुहुन्छ। अनि तिमीहरूको केस फुलेको अवस्थासम्मै यो संसारमा रहन्जेलसम्म, यति मात्र होइन, संसारपछि पनि अहिलेको गीतमा यो संसारमा रहन्जेल त धेरैले गर्ला अनि येशू ख्रीष्टले पनि गर्नुहुन्छ, तर त्यस पछाडि पनि अनन्त अनन्तसम्म चाहिँ कसले गर्छ त? उहाँले गर्नुहुन्छ। तिमीहरूलाई बोकेर हिँड्नेछु अरे बुढेसकालसम्म, मैले नै बनाएँ। कसले बनाउनु भयो हामीलाई आमाको गर्भमा? मैले नै बनाएँ। उहाँले परिचय दिँदै हुनुहुन्छ, गरेको कुरामा उहाँले गर्वका साथ भन्दै हुनुहुन्छ। एकदमै जसले गर्छ उसले भन्छ मैले नै बनाएँ र म नै बोक्नेछु, मै बोक्छु, मैले बनाएँ होइन, मैले जन्माएँ, मैले पाल्नुपर्छ भने जस्तै होइन, म नै बोक्नेछु, म नै बोक्नेछु र म नै छुटाउनेछु। कति अद्भुत अद्भुत उहाँको प्रतिज्ञाहरू छ। बाइबलमा 8000 भन्दा बढी प्रतिज्ञाहरू परमेश्वरले हामीलाई गर्नुभएको छ। त्यो प्रतिज्ञालाई हामी कहिले पनि भुल्दैनौँ, कहिले पनि भुल्दैनौँ। त्यसकारण फेरि यशायाह 43:4 पदमा तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ, बहुमूल्य भएका छौ, तिमी आदरयोग्य भएका छौ। बहुमूल्य मात्रै होइन, आदरयोग्य। हामीलाई आदर उहाँले गर्नुहुन्छ। हामीलाई अरूले तुच्छ देख्ला, घृणा गर्ला, कहिलेकाहीँ माथि पनि पुर्याउला सुर्याएर, अनि अघि पछाडि त हामीलाई कहाँ पुर्याउँछ पुर्याउँछ त्यो हामीले अनुभव गरेका छौँ। तर परमेश्वरले हामीलाई जहिले पनि आदर गर्नुहुन्छ। अरू ठाउँमा पनि धेरै ठाउँमा लेखेको छ, म तिमीलाई आदर गर्नेछु, आदरको मुकुट पहिर्याउनेछु, अनि र मैले तिमीलाई प्रेम गरेको छु। हेर्नुहोस् त, तेस्रो कुरा, मैले तिमीलाई प्रेम गरेको छु। प्रेम गरेको कारणले गर्दा यस्तो गर्नुहुन्छ उहाँले। यसै कारण तिम्रो सट्टामा मानिसहरू र तिम्रो प्राणको सट्टामा जातिहरू दिनेछु, नडराउ किनकि म तिम्रो साथमा छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। त्यसपछि अन्तमा हामीले एउटा पहिलो यूहन्नाको पुस्तकमा हामी जान्छौँ भने त्यहाँ एउटा अर्को प्रतिज्ञा छ, यसलाई हामी पढेर प्रार्थना गर्नेछौँ। पहिलो यूहन्नाको पुस्तक, सायद तपाईँलाई यो पद भन्दै गर्दा कतिजनालाई थाहा भइसकेको छ। पहिलो यूहन्ना 4 अध्यायको 4 पददेखि अलिकति पढौँ हामी, 6 पदसम्म पढौँ, 4 देखि 6। हे साना नानीहरू, तिमीहरू परमेश्वरका हौ। हामी कसका हौँ? परमेश्वरका हौँ। त्यसकारण हामीले याद गर्नुपर्छ जहिले पनि हामी परमेश्वरका हौँ। हामी परमेश्वरद्वारा अलग पारिएका हौँ। हामीले संसारको परिचय पाएका छैनौँ, हामीसँग परमेश्वरले दिएको नयाँ परिचय छ। हे साना नानीहरू, तिमीहरू परमेश्वरका हौ, पहिलो यूहन्ना 4:4, र तिनीहरूमाथि विजयी भएका छौ। होइन, सुरुमा दीपक दाइले भन्दै हुन्थ्यो, हाम्रो याकुब 4:7 भन्छ, आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गरेर त तिमीहरूबाट भाग्नेछ। ऊ डिस्टर्ब गर्न आउँछ, पहिलो पत्रुसमा पनि लेख्छन् पत्रुसले, आउँछ, तर पनि उसले हाम्रो जीवनलाई केही पनि हानि गर्न सक्दैन। विश्वासीलाई शैतानले केही पनि हानि पुर्याउन सक्ने छैन, तर जिस्काउनु जिस्काउँछ, होइन, आक्रमण गर्न खोज्छ, मौका हेरिबस्छ दुःख दिनुको लागि। शरीरमा बिमारीहरूको लागि हुनसक्छ, असफलताको लागि हुनसक्छ, कुनै पनि कुरामा उसको केही न केही भनौँ न प्रभावहरू हुन्छ, तर पनि ऊ विजय हुन सक्दैन कहिले पनि, किनभने येशू ख्रीष्टले त्यसलाई क्रुसमा जित्नु भएको छ, शैतानको शिर कुच्याइएको छ। त्यसैले उसले हामीलाई केही पनि गर्न चाहिँ सक्दैन। हामी विजयी भएका छौँ। हेर्नुहोस् त यहाँ, हेर्नु त, तिमीहरू परमेश्वरका हौ र तिनीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूभित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। संसारमा भएका सबै कुराभन्दा महान चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। कुनै पनि देवी देवता, कुनै पनि ख्रीष्ट विरोधीका ती आत्माहरू, एफिसी 6 अध्यायमा हेऱ्यौँ भने त्यहाँ हामी संसारिक युद्ध लड्दैनौँ, तर संसारमा भएका दुष्ट्याइका ती कुराहरू छन् जुन, अनि अन्धकारका शक्तिहरू छन्, ती कुनै पनि कुरा परमेश्वर जतिको हुन सक्दैन, बाइबल जतिको हुन सक्दैन। त्यसकारण हामीसँग बाइबल छ, हामी बाइबलद्वारा हरेक कुरामाथि विजय हुन सक्छौँ, किनभने बाइबलमा परमेश्वरको विषयमा सम्पूर्ण कुराहरू बताइएको छ। यसै कारण बाइबलको शिक्षालाई हामी लिन्छौँ। अनि भजनका लेखकले भने जस्तै, मैले तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनलाई मेरो हृदयमा भण्डारण गरेको छु। म भण्डारण गर्छु अनि म पाप गर्नबाट, म अन्धकारका शक्तिहरू विरुद्धमा सबै कुरामाथि म विजय हुन्छु, किनभने परमेश्वरको वचन लेखिएको छ। रेमा, लोगस यहाँ छ, अनि यही कुराद्वारा येशू ख्रीष्ट पनि विजय हुनुभएको थियो भनेर हामीलाई थाहा छ। त्यसकारण संसारमा हुनेभन्दा हामीभित्र हुने महान हुनुहुन्छ। तिनीहरू संसारका हुन्, यस कारण तिनीहरू संसारकै कुरा गर्छन् र संसारले तिनीहरूका कुरा सुन्छ। हामी चाहिँ परमेश्वरका हौँ, हामी चाहिँ परमेश्वरका हौँ। फेरि पनि याद गरौँ त, हामी चाहिँ परमेश्वरका हौँ। जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ, जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। आत्माहरूलाई जाँचेर हेर्ने विषयमा यहाँ व्याख्या गर्दै आउँदाखेरि अन्तमा यूहन्नाले यसरी लेख्छन् कि हामी भ्रमका आत्मा र सत्यको आत्मालाई यसरी चिन्छौँ कि परमेश्वरको कुरा सुन्ने परमेश्वरको हो, संसारको कुरा सुन्ने संसारको हो। यसै कारणले गर्दा हामी परमेश्वरकै कुरा सुन्छौँ, परमेश्वरकै कुरा मेरो लागि हो, होमा हो भन्छौँ। हामी विजयी भएका छौँ, हामीमा हुने महान हुनुहुन्छ। अनि साँच्चै नै अहिले भनेका यी वचनहरू हामी बहुमूल्य छौँ अनि परमेश्वरको प्रतिज्ञा हाम्रो लागि कति अद्भुत छन्। अनि एफिसी 6:17 पनि त्यही भन्छ, पवित्र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो, त्यहीद्वारा हामी विजय हुन सक्छौँ। र साँच्चै वर्ल्ड कप भन्दा पनि हामी बाइबललाई, परमेश्वरको वचनलाई अत्यन्तै ध्यान दिन्छौँ। हाम्रो लागि सधैँ वर्ल्ड कप छ, हाम्रो लागि सधैँ चाडबाड, हाम्रो लागि सधैँ विशेष दिन परमेश्वरको वचन र उहाँसँगको सम्बन्ध र सङ्गतिद्वारा हामी प्राप्त गर्न सक्छौँ। यो चाहिँ हामीले पाएको सबैभन्दा आशिषको कुरा हो। अनि परमेश्वरले हामीलाई सधैँ बोकेर हिँड्नुहुन्छ। यो प्रतिज्ञामा हामी ढुक्क साथ, आनन्द साथ सधैँभरि आराम गर्न सक्छौँ, सधैँभरि आराम गर्न सक्छौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, हामी तपाईँको वचनको लागि धन्यवाद दिन्छौँ। तपाईँका दासहरूद्वारा आज बोल्नु भएको छ प्रभु, हामी धन्यवाद दिन्छौँ। पास्टर गणेश आज नआउने जानकारी गर्नुभयो भयो भने उहाँ जहाँ हुनुहुन्छ, जुन कार्यक्रममा हुनुहुन्छ, उहाँको साथमा हुनुहोस्। र उहाँ नआउँदै गर्दा हामी परमेश्वरको वचनमा को विभिन्न सोचहरू, विभिन्न वचनका सोचहरूलाई विचार गर्दै थियौँ अनि तपाईँका दासहरू ल्याइदिनु भयो अनि आज हामीले आशिषित हुन महसुस गऱ्यौँ प्रभु, आशिषित भएको अनुभव गऱ्यौँ प्रभु। हामी धन्यवाद दिन्छौँ तपाईँ बोल्नुभएको निमित्त अनि हामीलाई यो सङ्गतिमा आशिष दिनुभएको निमित्त हामी साँच्चै नै आभार प्रकट गर्दछौँ प्रभु। तपाईँको प्रतिज्ञा हामीसँग छ, हामी तपाईँको प्रतिज्ञा कहिले पनि विफल भएको देख्दैनौँ प्रभु। तपाईँले जे भन्नुहुन्छ त्यो भएरै छोड्छ प्रभु। धन्यवाद छ। तपाईँ परमेश्वरले हामीलाई बोकेर हिँड्नुहुन्छ, तपाईँ परमेश्वर हामीलाई बहुमूल्य देख्नुहुन्छ प्रभु। आज हामीसँग बहुमूल्य कुरा छ, मण्डली संसारमा सबैभन्दा बहुमूल्य छ परमेश्वरको दृष्टिमा। परमेश्वरले भन्नुहुन्छ येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ। हामी धन्यवाद चढाउँदछौँ प्रभु। हामीलाई संसारले केही पनि गर्न सक्दैन, हो शैतानले हामीलाई केही पनि गर्न सक्दैन, किनभने ती सबै कुरामाथि हामी विजयी भएका छौँ। र प्रभु हामी यसरी नै तपाईँको महिमा गर्न चाहन्छौँ। हामी प्रत्येकलाई लिनुहोस्, आज जतिजना हामी आउन सक्यौँ, हामी हरेकको साथमा भएर तपाईँ परमेश्वरमा विजयी जीवन जिउनलाई प्रभु, गवाही र साक्षीको जीवन हुनलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु तपाईँले हामीलाई राख्नुभएको लागि, एकसाथ ल्याउनु भएको लागि हामी धन्यवाद दिन्छौँ। पृथ्वीमा रहन्जेल तपाईँको महिमा गरिरहन सकौँ प्रभु। हामी आज छौँ, भोलि नहुन पनि सक्छौँ प्रभु। हाम्रो जीवन तुवालो जस्तै छ प्रभु, तर हामीसँग विभिन्न योजना छन् याकुबले भने जस्तै। यसै कारण प्रभु हामी तपाईँलाई चिनेकोमा, तपाईँलाई पाएकोमा, तपाईँसँग सङ्गति गर्न पाएकोमा र हिँड्न पाएकोमा हामी आनन्दित हुन्छौँ, गर्व गर्दछौँ प्रभु। धन्यवाद छ। तपाईँको इच्छा भयो भने हामी जे पनि गर्दछौँ, तपाईँको इच्छा भएन भने प्रभु हामी केही पनि गर्न सक्दैनौँ। हामीलाई सहायता गर्नुहोस्। धन्यवाद। यस पछाडि दिदीबहिनी सङ्गतिलाई पनि आशिष दिनुभएको होस् भन्दै सम्पूर्ण प्रभुका प्रियहरूलाई यहाँ जतिजना हुनुहुन्छ आशिष दिनुहोस् र नआउनुभएकाहरूको साथमा पनि हुनुहोस् भनिकन बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छौँ येशू प्रभुको नाम, आमेन। जय मसीह, जय मसीह। धन्यवाद। याबेस सरलाई पनि धन्यवाद।